थेन्दुक चाहिँ मैले सुपमा राखिसकेँ। ला असिना त पर्यो। अनि यो असिना पर्यो भने त अनि आलु त सखाप भइहाल्यो नि हजुरहरू, के गर्नु? अब थेन्दुक राखौँ ढिला नगरिकन फटाफट फटाफट। हेलो नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ हजुरहरू। अनि आज चाहिँ बिहान बिहानै पानी परेर हेर्नुहोस् है, आकाश पनि गुरुङ गुरुङ कराइराखेको छ, पानी परेको छ। साँच्चै भन्नु पर्दाखेरि आज चाहिँ असारवाला फिल आएको छ। जाडोको त कुरै नगरौँ, यति जाडो हुन्छ पानी परेपछि। मैले अस्ति पनि भनिहालेँ, गेदीमा चाहिँ थोरै पानी पऱ्यो भने पनि जाडो हुने, अलिकति घाम लाग्यो भने पनि गर्मी हुने, त्यस्तो भइराखेको छ। र आज चाहिँ दिनभर असिना पर्न थाल्यो। यो असिना पऱ्यो भने चाहिँ यसपालि आलु चाहिँ सखाप भयो। हेर्नु ल, हेर्नु त असिना झर्दैछ अलिअलि, यो पानीसँगै मिसिएर यो मसिनो खालको असिना हेर्नु त दाना दाना झरिराखेको छ। अनि यो असिना पऱ्यो भने त अनि आलु त सखाप भइहाल्यो नि हजुरहरू, के गर्नु? अब हिउँदभरि सब्जी खाने, अनि कसै कसैको चाहिँ अब आलु बेचेर नै अब वर्षभरिको रासन धान्नुपर्ने अवस्था पनि हुन्छ। अनि यस्तो भइदियो भने त बर्बाद भइहाल्यो नि। ल अहिले चाहिँ अलिअलि पर्दैछ, अलिअलि जम्न थालेको छ है सेतो सेतो। आलु लगो त्यसो भए अब यसपाला चाहिँ आलु लगो। यो असिनाले यति धेरै चिसो किन भनेको चाहिँ यो असिना रहेछ, त्यही भएर पनि चिसो भएको क्या। ल हेर्नु त सेतो सेतो जम्न थालिसकेको छ। मेरो चाहिँ यो गमलामा यो माटो उठाउनु पर्ने, ला यो माटो पनि भिज्यो, अनि झाडु पनि भिजेछ, कार्टुन पनि ओएमजी। अब जग पनि ढलेछ। अब यो कत्रो कत्रो चम्क्यो बिजुली। ल यस्तो बेलामा वाइफाई चाहिँ अफ गरिहाल्नु पर्यो, फेरि वाइफाई उडायो भने त जोड्नलाई त फेरि टाइमै लाग्छ नि हजुर। यो गुरुङ गरेको बेला चाहिँ वाइफाई चाहिँ कसैले पनि के भन्छ अन नराख्नु होला, वाइफाई चाहिँ उडाइहाल्दो रहेछ। यो आकाश गुरुङ गुरुङ गर्ने बेलामा चाहिँ एकैछिनमा यस्तो अन्धकार भएर आयो कै, यताउता चाहिँ बादल कुद्दैछ। पानी परे पनि असिना चाहिँ नपर्दियोस्, किनभने गरिब दुखीको कमाइ बल्ल बल्ल उमारेको कमाइ चाहिँ अब मुखमा पस्ने बेलामा खाने बेलामा चाहिँ असिनाले ढुट्टो पार्यो भने त बर्बाद भइहाल्यो नि, होइन त हजुरहरू? ला ला असिना त पर्यो, ल फुल पो कुट्यो त है। अब पानीले गिर्न पनि निकालेको यहाँ। कस्तो झमझमे लाग्यो नि एकैछिनमा। खापरको साग चाहिँ, यो खापरको साग चाहिँ खानुभन्दा नखानु नै बेस रहेछ हजुर, बोलेर मऱ्यो म त। यो जाडो जाडो मौसममा तातो तातो बनाउनलाई मैले चाहिँ आज थेन्दुक पकाउने निर्णय गरेँ हजुरहरू। यो मान्छेको जातलाई चाहिँ मौसम अनुसारको खाना खानु मन लाग्ने क्या हजुरहरू, त्यही भएर यहाँ चाहिँ मासु छ थोरै, अनि प्याज छ, अनि यहाँ चाहिँ मसलाहरू सबै मैले पिसेर रेडी गरेको छु। अब चाहिँ यहाँ थेन्दुक पकाउनलाई मैले कराईमा तेल पनि बसाइसकेँ। ल हजुरहरू तेल चाहिँ पाक्यो, अब थोरै मेथी राखौँ। मेथी भनेको मेथी भएछ, अचम्म छ यो जिब्रो पनि कहिले के हुन्छ कहिले के। त्यसरी प्याज, तेल बढी भयो क्या, आफू मासु राखौँ, मासु। के हो, हात पनि कहिले काहीँ त के बिन ठोकिन्छ हो, यतै ठोकिने उतै ठोकिने अचम्म। अब चाहिँ मसला राख्नु पर्यो। अब यसमा हरियो परियो यसो मिसाउनु भए त ठिकै हुन्थ्यो क्या, पानी परेको परे गऱ्यो बाहिर है। फेरि मेरो छाता पनि अस्ति दिदीकै ब्यागमा गएछ मासतिर, छाता लिन जान भ्याएको पनि छैन। पानी बिसायो भने चाहिँ केही खोज्नु जानु पर्ला सागबारीतिर। थेन्दुक चाहिँ A1 हुनेवालामा छ आज, A1। अब चाहिँ मसला पाकेपछि मजाले। ल यो मसला पाक्दै गर्दाखेरि म चाहिँ बारीतिर जानु पर्यो हजुरहरू। बारीतिर के छ कि यसो हरियो परियो। ओ पाकेछ पाकेछ। ल यो आलु बारीमा साग खोज्न गएको म चाहिँ, साग चाहिँ रहेछ रहनु चाहिँ, तर पुतलीको अन्डा भएको के, अनि त्यस्तो खायो भने त अनि यो बर्खामा त फेरि मरिहाल्छ नि। त्यही भएर मैले चाहिँ अलिकति मात्रै ल्याएँ, राम्रोसँग केलाएर यहाँ काटेर मिसाएँ हजुरहरू मैले। ल अब चाहिँ यसमा रस राखौँ। पानी धेर भयो क्या हो, पाक्दाखेरि ठिकै होला। मैले चाहिँ यसमा नुन पनि अघि लगाइसकेँ। अब यो भकभक उम्लेपछि यसमा थेन्दुक राख्नुपर्छ है हजुरहरू। उम्लिनु भएछ उहाँ। लु अब थेन्दुक राखौँ, ढिला नगरिकन फटाफट फटाफट। हो ल थेन्दुक चाहिँ मैले सुपमा राखिसकेँ। अब चाहिँ यसलाई मजाले पाक्न दिनुपर्छ। ल थेन्दुक चाहिँ पाक्यो है हजुरहरू, मजाले भलक भलक उम्लेर। अब यो झरीमा तातो थेन्दुक खानु पर्यो। आउनुहोस् है हजुरहरू पनि खानालाई। तातो थेन्दुक खाउँ थेन्दुक। अनि यहाँ डल्ले खुर्सानी पनि छ मसँग। डल्ले खुर्सानी चाहिँ यदि चाहियो भने मात्रै खान्छु मैले, पिरो चाहिँ यही इनफ छ। दामी दामी। कस्तो मिठो यो जाडोमा। आउँदैन त।
कस्तो दामी। कहिलेकाहीँ त आफ्नो हातले बनाएको खाना पनि आफूले बनाएको होइन जस्तो क्या, यति मिठो। भन्न खोजेको मिठो नै, मिठो त म बनाउँछु नै। खुर्सानीको राजा डल्ले खुर्सानी। तातो।